अनि लोरी त एकदमै अब्सेस थियो च्याड डेभेलसँग, किनभने उसले उसको बुकहरू पढिरहेको थियो कति वर्षदेखि। अनि उनीहरू भेट्ने बित्तिकै इन्स्ट्यान्टली उनीहरूको बन्ड भयो। अनि दुवैजना मिलेर उनीहरूले चाहिँ नि यस्तो पडकास्टहरू गर्न थाल्यो। अनि पडकास्टमा उनीहरूले त्यही संसार अब सकिने भयो, अब सबै भस्म हुने भयो भन्ने कुराहरू गर्थ्यो। त्यसै गरेर उनीहरूले गुड पिपलहरू, इभिल पिपलहरू भनेर कुरा गर्ने गर्थ्यो। अनि जो मान्छे इभिल छ उनीहरू सबै जम्बिजहरू हो भन्ने गर्थ्यो। अनि दुवैजनाले यही डुम्स डे भिजन राखेको थियो, यो संसार पुरै सकिने भयो अनि नयाँ संसार बन्छ भनेर। हो त्यही कुरामा उनीहरू चाहिँ नि एकदमै विचार मिल्न थाल्यो नि त। त्यसपछि उनीहरूले सिक्रेट अफेयर गर्न थाल्यो। सो लोरीले एक्स्ट्रा म्यारिटल अफेयर सुरु गर्यो च्याडसँग। उसको घरमा चाहिँ नि आफ्नो फोर्थ हस्बेन्ड चार्ल्स घरमै छ है, अनि उसलाई केही पनि थाहा छैन। अनि लोरी र च्याड बेलले यो पनि सोच्ने गर्थ्यो कि उनीहरू दुवैजना सातवटा जन्मबाट म्यारिड कपल हो भनेर सोच्ने गर्थ्यो क्या। यिनीहरू दुईजना एकदमै वियर्ड खालको थियो यो दुइटा मान्छे।